तपाईँले नेपाल आइडल हेर्नुहुन्छ?
बुद्ध लामा।
किङडम महेश श्रेष्ठ।
बुद्ध लामा चाहिँ ठिक लाग्छ।
हेर्दैन मैले त।
I didn't even know that you have Nepal Idol.
त्यसको लागि अलि एलिजिबल छैन कि जस्तो लाग्छ मलाई चाहिँ।
म बुद्ध लामालाई गरिसकेँ। तपाईँले नेपाल आइडल हेर्नुहुन्छ?
एकदम हेर्छु।
अनि तपाईँलाई को मनपर्छ नेपाल आइडल?
मलाई बुद्ध लामा एकदम मनपर्छ।
किन मनपर्छ हजुर?
उहाँको गाउने तरिका एकदम राम्रो लाग्छ।
तपाईँलाई नेपाल आइडलकोमा को मनपर्छ?
नेपाल आइडलमा चाहिँ मलाई यहाँ पोखराबाटै गाउने बुद्ध लामा चाहिँ ठिक लाग्छ।
ल thank you, धन्यवाद। तपाईँले नेपाल आइडल हेर्नुहुन्छ?
नेपाल आइडल त खै हेरेको छैन।
हेर्नु त हेर्नु भएको छैन। तपाईँले नेपाल आइडल हेर्नु भएको छ?
छ।
त्यसमा चाहिँ तपाईँलाई चाहिँ जजहरू कस्तो लाग्छ?
जजहरू सबै राम्रै छन्।
सबै राम्रै छन् है?
हजुर हजुर।
जज गरेको चाहिँ ठिकै छ तपाईँलाई अहिलेसम्म हेर्दाखेरि चाहिँ?
ठिकै छ।
अनि तपाईँलाई चाहिँ को होला त नेपाल आइडल?
नेपाल आइडलमा अब सबैजना चाहिँ टपै छन् होइन। त्यसमध्येमा चाहिँ अब अस्तिको भाग हेर्दाखेरि चाहिँ त्यो निशान भट्टराई को चाहिँ मलाई चाहिँ त्यो पर्फर्मेन्स चाहिँ एकदम राम्रो राम्रो लाग्यो। अरू चाहिँ सबैजना बेस्ट छन्। हजुर,
thank you है दाइ है। नेपाल आइडल?
I've never seen Nepal Idol. I didn't even know that you have Nepal Idol.
Okay, thank you.
Okay.
मलाई बुद्ध लामा। हजुर।
पोखराको भएर कि एकदम गाउने ट्यालेन्ट राम्रो भएर?
पोखराकै भएर।
Thank you है त।
तपाईँले नेपाल आइडल हेर्नुहुन्छ कि हुन्न?
हेर्छु, किन युट्युबमा कहिले कहिले।
अहिले जुन नेपाल आइडल हुँदैछ तपाईँलाई चाहिँ त्यसमा को मनपर्छ?
बुद्ध लामा भयो।
उहाँ यही पोखरा सहरकै भएर हो कि उहाँको स्वर राम्रो भएर?
उहाँको यही स्वर पनि राम्रो भयो, अब एक हिसाबले पोखराको पनि हुनुभयो होइन, त्यस हौसला बढाउनु।
तपाईँलाई के लाग्छ त अब अर्को नेपाल आइडल को हुनेछ?
जो ट्यालेन्ट हुन्छ उही हुने होला नि, अब मैले यो हुन्छ भनेर पक्कै नहुने होला होइन। त्यस अब सपोर्ट गर्दाखेरि चाहिँ बुद्ध लामालाई नै अब गरिन्छ।
ल thank you.
नेपाल आइडल हेर्नु भएको छ नि?
हेरिरहेको छु।
अनि तपाईँलाई मनपर्ने चाहिँ को नि नेपाल आइडलमा?
मलाई अहिले चाहिँ सागर आले अनि प्रताप लामा पनि मन पर्थ्यो।
ए हो। अनि त्यस पछाडि लगाएर जजहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ?
जजहरू न्यु सर चाहिँ ठिकै हो, पुरानै मान्छे हो, तर इन्दिराजी अलि त्यसको लागि अलि एलिजिबल छैन कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर ल thank you है त।
सर पनि अब एक्सपिरियन्स मान्छे हो, अब हिट गीत हिट 2-3 साल पहिला भए पनि अब मान्छे त पुरानै मान्छे हो उहाँ पनि। त्यस इन्दिराजी चाहिँ मलाई अलि कम्फर्टेबल हुनुहुन्न कि पोटेन्सियली कम्फर्टेबल जस्तो लाग्छ मलाई।
र धेरै धेरै धन्यवाद तपाईँलाई है। तपाईँले नेपाल आइडल हेर्नुहुन्छ?
हजुर हेरिन्छ।
अनि तपाईँलाई को होला त नेपाल आइडलमा को होला जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ बुद्ध लामा होला जस्तो लाग्छ क्यारे। अब को हुन्छ त्यो चाहिँ अब पछि नै थाहा हुन्छ।
तपाईँले नेपाल आइडल हेर्नुहुन्छ?
हजुर, म हेरिरहेको छु नेपाल आइडल।
हजुर, त्यहाँमध्ये तपाईँलाई कुन चाहिँ पर्फर्मर चाहिँ एकदम राम्रो लाग्छ?
पर्फर्मर भन्नाले
त्यहाँ गीत गाउने मध्ये कुन चाहिँ राम्रो लाग्छ?
मलाई गीत गाउने मध्येमा चाहिँ सागर आले मनपर्छ।
उहाँको के देखेर तपाईँले चाहिँ उहाँलाई मन पराउनु भयो?
उहाँको चाहिँ जस्तै भोइसहरू अथवा कुनै टाइमिङहरू त्यो देखेर चाहिँ मलाई मनपर्छ।
अनि नेपाल आइडलका जजहरू तपाईँलाई कस्तो लाग्छ?
जजहरू मेरो विचारमा जजहरू पनि राम्रो लाग्छ, राम्रै छ, राम्रै छ।
अनि को हुन्छ होला अब अर्को नेपाल, अब आउने नेपाल आइडल?
अब यही नै हुन्छ भनेर मैले भन्न सकिँदैन होइन, अब त्यो को हुन्छ हेर्दै जाऊँ पछिको उसमा।
यसो कोही सोच्नु भएको होला, कोही यो हुन्छ भनेर भन्नुभएको होला नि?
डाइरेक्टली त्यसरी त सोचेको छैन, अब हेर्दै जाऊँ को हुन्छ, त्यति त्यसको प्रतीक्षा गर्नु पऱ्यो।
Thank you. त्यहाँमध्ये तपाईँलाई कुन कुन चाहिँ पर्फर्मरहरू राम्रो लाग्छ?
मलाई बुद्ध लामा।
उहाँ चाहिँ किन यही पोखराको भएर राम्रो लाग्ने हो कि उहाँको स्वर राम्रो भएर राम्रो लाग्ने?
सबै पर्फर्मेन्स एक्टिभिटीहरू र स्वरहरू अत्यन्तै राम्रो भएको कारणले मैले उहाँलाई राम्रो।
अनि तपाईँलाई त्यहाँको जजहरू चाहिँ कस्तो लाग्छ?
जजहरू पनि एकदमै राम्रो लाग्छ, राम्रै गर्नुहुन्छ जस्तो लागिरहेछ, अब हुँदा पनि राम्रै हुन्छ।
अनि अब को होला त अब आउने नेपाल आइडल?
मेरो विचारमा त बुद्ध लामा नै हुन्छन् होला।
Thank you. नेपाल आइडल हेर्नुहुन्छ कि हुन्न?
हेर्छु, राम्रो लाग्छ। राम्रो लाग्छ। अब भाइहरू बहिनीहरू छ
भन्नुभयो होइन? ए, उहाँको के स्वर राम्रो भएर राम्रो लाग्छ कि उहाँ?
अलि कन्फिडेन्ट पनि के है, त्यस्तो राम्रो लाग्छ त्यो बहिनीलाई देखेर अनि रमाइलो लाग्छ।
अनि तपाईँलाई जजहरू चाहिँ कस्तो लाग्छ?
जजहरू पनि राम्रै हुनुहुन्छ, राम्रो लाग्छ।
अहिलेसम्म जुन यो टप 11सम्म आयो नि, तपाईँ सेटिस्फाई हुनुहुन्छ उहाँले जज गरेको देखेर?
राम्रो लाग्छ, राम्रो लाग्छ।
अबको नेपाल आइडल चाहिँ को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
खोइ अब यसै त भन्न सकिँदैन है, अब लास्टसम्म पुग्दाखेरिमा अब को माथि पुग्न सफल हुनुहुन्छ, अब यो त यतिकै भन्न त गाह्रै हुन्छ।
होइन तपाईँ त्यो त भन्न त गाह्रै हुन्छ, तर तपाईँको विचारमा चाहिँ को हुन्छ जस्तो लाग्छ?
त्यो बहिनी हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, एउटा त्यो
उहाँको स्वर पनि एकदमै राम्रो छ होइन, त्यही भएर। हजुर,
स्टुडेन्ट भएर पनि उहाँ चाहिँ राम्रो लाग्छ मलाई, उहाँ जस्तो चाहिँ लाग्छ।
ल thank you.
मलाई चाहिँ बुद्ध लामा अलिक मनपर्छ,
उहाँको स्वर एकदमै मिठो छ होइन?
त्यसै कारणले पनि हो।
अनि त्यहाँको जजहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ?
जजहरू पनि अहिलेसम्म त राम्रै गर्नुभएको छ। उहाँहरूले पनि कुनै त्यो यताउति हुन्छ नि, मान्छेहरू छान्ने अनि यताउति गर्छ नि कसैले त, त्यस्तो चाहिँ केही पनि गर्नुभएको छैन, त्यही राम्रो छ।
ए, भनेपछि अहिलेसम्म सेटिस्फाई हुनुहुन्छ। अनि अबको नेपाल आइडल को हुनेछ त?
खोइ यो नै भन्न त सकिँदैन, सबैजना उस्तै उस्तै हुनुहुन्छ कि अब चाहिँ को हुनुहुन्छ त्यो त पछि नै थाहा हुन्छ, नतिजा आएपछि नै।
होइन, तपाईँलाई यो हुन्छ भनेर तपाईँले कुनै यसो भन्नु?
म त बुद्ध लामा नै सपोर्ट छु के अरे अहिलेसम्मलाई त।
ए हुन्छ, thank you. तपाईँले नेपाल आइडल हेर्नुहुन्छ?
हेर्छु।
त्यहाँमध्ये तपाईँलाई को चाहिँ पर्फर्मर एकदमै राम्रो लाग्छ?
मलाई मेनुका बहिनी ज्यादै मन लाग्छ, मनपर्छ र उहाँ एउटा दृष्टिविहीन भएर पनि एउटा जुन गीत सङ्गीतमा उहाँको जुन किसिमको भूमिका छ र यसले चाहिँ उहाँको उज्जवल भविष्य छ भन्ने कुरा लाग्छ र उहाँको स्वर मलाई साह्रै मिठो लाग्छ र मलाई विश्वास छ उहाँले यो आइडल उहाँले जित्नुहुन्छ भन्ने कुरामा पनि मलाई पूर्ण विश्वस्त छु।
भनेपछि अर्को तपाईँको विचारमा अर्को नेपाल आइडल मेनुका नै हुनेछन् भन्ने लाग्छ।
मलाई पूर्ण रूपले त्यही लाग्दछ कि म मात्र होइन र लाखौँ लाख जसले चाहिँ यो आइडल हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ उहाँको चाहिँ स्वरले पक्कै पनि सबैजनाहरूलाई सबैलाई चाहिँ उहाँले चाहिँ यो मिठो धुन उहाँको चाहिँ साङ्गीतिक क्षेत्रले चाहिँ जुन किसिमको भूमिका खेलिरहनु भएको छ एउटा त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँ चाहिँ पूर्ण रूपले विजयी हुनुहुन्छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ।
अनि त्यहाँका जजहरू तपाईँलाई कस्तो लाग्छ?
यो जज भन्ने कुरो एउटा साह्रै गाह्रो कुरा हो होइन। अब यसलाई चाहिँ एउटा निष्पक्ष रूपले एउटा कसैको चाहिँ दबावमा नभइकन र आफ्नो र अर्काको नभनिकन जसले राम्रो गर्न सक्छ उसैलाई चाहिँ एउटा निष्पक्ष रूपले चाहिँ गर्न सक्यो भने नै त्यो चाहिँ एउटा जजको महत्त्वपूर्ण भूमिका हुन्छ। मलाई विश्वास लाग्छ त्यहाँ रहेका सबै जजहरूले एउटा महत्त्वपूर्ण भूमिका खेलेर र कसैको पक्षमा नलाइकन जसले राम्रो गर्छ उसैलाई चाहिँ उहाँहरूलाई नै चाहिँ प्रोत्साहित गरेर चाहिँ एउटा निर्णयमा पुग्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
हुन्छ दादा, thank you.
हेरिरहेको छु।
त्यहाँमध्ये तपाईँलाई को चाहिँ पर्फर्मरहरू चाहिँ एकदम राम्रो लाग्छ?
पर्फर्मर त अब त्यहाँ भएको सबै राम्रै छन्, त्यसमध्येमा अब पोखराको बुद्ध लामाको राम्रो लाग्छ।
किन बुद्ध लामा चाहिँ किन राम्रो लाग्ने? त्यहाँ यो पोखराकै भएर हो कि उहाँको स्वर राम्रो छ?
उसको स्वर पनि राम्रो छ र अब पोखराको भएपछि एउटा छुट्टै माया पनि भयो, त्यो हिसाबले पनि।
अनि त्यहाँको जजहरू तपाईँलाई कस्तो लाग्छ?
जजहरू ठिकै छ, तर कमेन्ट चाहिँ त्यति चित्त बुझ्दो कमेन्ट दिनुहुन्न जजबाट, त्यति चित्त बुझ्दो कमेन्ट आउँदैन।
अहिलेसम्म जुन चाहिँ जजिङ भएको छ तपाईँलाई त्यसमा केही शङ्का होइन, अब यसलाई जिताउनको लागि हो भन्ने त्यस्तो केही लागेको छ?
त्यस्तो त खै त्यस्तो फिलिङ आएको छैन मलाई, त्यस्तो चाहिँ भयो थाहा छैन।
ल thank you. तपाईँले नेपाल आइडल हेर्नुहुन्छ? तपाईँलाई नेपाल आइडलमा चाहिँ कुन चाहिँ पर्फर्मर एकदमै राम्रो लाग्छ?
त्यो अहिलेसम्मको सागर आले चाहिँ राम्रो लागेको छ।
अबको नेपाल आइडल के सागर आले नै हुनेछ त?
विश्वास गरौँ, अब उहाँको पर्फर्मेन्स राम्रो छ है, त्यसले गर्दाखेरि मलाई त्यही विश्वास लागिरहेको छ।
ल हुन्छ, हामी चाहिँ जक्सन टिभीबाट। तपाईँले नेपाल आइडल हेर्नुहुन्छ कि हुन्न?
हेर्ने गर्छु, कहिले कहिले फुर्सद भएको बेला हेर्ने गर्छु।
अनि त्यहाँ पर्फर्मरमध्ये तपाईँलाई चाहिँ को एकदमै राम्रो लाग्छ?
तिनीहरू को को हुनुहुन्छ अहिले?
अहिले त्यहाँ बुद्ध लामा, सागर आले, सुरज तामाङ होइन, अनि मेनुका जस्ता लगायत अरू थुप्रै छन्। अस्ति भर्खरै टप 12बाट एकजना आउट भएर, राहुल विश्वास आउट भएर अहिले टप 11मा पुगेको छ। त्यसमध्ये तपाईँलाई चाहिँ को राम्रो लाग्छ?
यहीँ पोखरेली भएर हो कि वास्तवमा मनपर्ने बुद्ध लामा। बुद्ध लामा अब मैले हेर्ने बेला पनि बुद्ध लामाकै आउने गर्दो रहेछ, मनपर्ने गर्छ मलाई।
हेर्ने गरेर बुद्ध लामा आउने गरेर मनपर्ने हो कि उहाँको स्वर एकदमै मिठो भएर मनपर्ने हो?
स्वर पनि मिठो, स्वरको धनी, अनि त्यसपछि हेर्दै जाँदा उनी पोखराको भएको भएर नि सायद पोखरेली म भएको हुनाले मलाई मन परेको हो कि जस्तो लाग्छ।
अब के नेपाल आइडल उनी नै हुनेछ त?
वास्तवमा फेयर नै हुन्छ भने त उनै हुनुपर्छ मेरो विचारमा, एकदमै हुनुपर्छ।
तपाईँको विचारमा अर्को नेपाल आइडल बुद्ध लामा?
मेरो बुद्ध लामा, म बुद्ध लामा नै हुनुपर्छ भन्ने म चाहिँ विश्वास गर्छु।
Thank you. तपाईँले नेपाल आइडल हेर्नुहुन्छ?
हजुर हेर्छु।
त्यहाँमध्ये तपाईँलाई चाहिँ को चाहिँ एकदमै मनपर्छ?
पोखराको बुद्ध लामा।
उहाँको स्वर एकदमै मिठो छ होइन?
हो।
अनि स्वर मिठो लागेर हो कि उहाँ पोखराकै भएर राम्रो लाग्ने हो?
स्वर पनि मिठो छ र पोखराको पनि भएर।
भनेपछि अबको नेपाल आइडल बुद्ध लामा नै हुनेछ तपाईँको विचारमा?
हजुर।
Thank you. तपाईँले नेपाल आइडल हेर्नुहुन्छ?
हजुर।
त्यहाँमध्ये तपाईँलाई चाहिँ कुन चाहिँ पर्फर्मर एकदमै राम्रो लाग्छ?
बुद्ध लामा।
किन उहाँ चाहिँ किन एकदमै राम्रो लाग्नुको कुनै कारण?
अब बुद्ध लामा चाहिँ पोखराकै हो। पोखराकै युवाहरूलाई सिङ्गरमा यसो जिताउन।
तपाईँको बुद्ध लामालाई एकदम धेरै सपोर्ट छ भनेपछि। अनि अहिलेसम्मको यो जुन जजिङ भएको छ नि, तपाईँलाई त्यसमा चाहिँ के भन्नुहुन्छ?
जजिङ पनि ठिकै राम्रै छ। अब जजहरू नि इन्दिरा जोशी, त्यो प्रताप, उनीहरू नि अब सिनियर जज नै हो, त्यसकारण उनीहरूले राम्रो सजेसन दिएको छ।
अनि अस्ति भर्खरै एकजना आउट भयो, तपाईँलाई थाहा छ कि छैन?
प्रताप दास
राहुल विश्वास
ए
चाहिँ टप 11 चलिरहेको छ। अब को होला त अब हुने नेपाल आइडल?
अब बुद्ध लामा नै।
ल हुन्छ, thank you. तपाईँले नेपाल आइडल हेर्नुहुन्छ?
हेर्छु सर।
त्यसमध्ये तपाईँलाई चाहिँ को एकदमै मनपर्छ?
बुद्ध लामा।
उहाँको स्वर एकदमै मिठो छ, त्यही भएर मनपर्ने हो?
हजुर सर, एकदमै स्वर राम्रो छ, एकदम मिठो छ, उहाँको चाहिँ एकदम राम्रो छ।
अहिलेसम्म एकदमै राम्रो छ भनेपछि अर्को नेपाल आइडल अब बुद्ध लामा नै हुनेछ।
हजुर हुनेछ।
धन्यवाद। जक्सन टिभीबाट
हजुर नमस्ते।
तपाईँले यो नेपाल आइडल हेर्नुहुन्छ?
हजुर हेर्छु।
त्यहाँमध्ये तपाईँलाई चाहिँ को एकदमै राम्रो लाग्छ?
मेरो एकदम फेभरेट भनेको चाहिँ किन्जम महेश श्रेष्ठ।
ए, अनि अब अर्को नेपाल आइडल को हुन्छ जस्तो लाग्छ त तपाईँलाई?
त्यस पछाडि त पोखराको बुद्ध लामा। हजुर।
किन पोखराको भएर हो कि उहाँको स्वर मिठो छ?
हजुर, स्वर पनि मिठो छ होइन, एक त अब पोखराको भएर पनि सपोर्ट चाहिँ गर्छु।
सपोर्ट गर्नुहुन्छ।
हजुर।
ए, अनि जजहरू तपाईँलाई कस्तो लाग्छ त?
जजहरूमा त फेभरेट त इन्दिरा जोशी नै मेरो।
Thank you. हामी चाहिँ जक्सन टिभीबाट।
हजुर दाइ।
तपाईँले नेपाल आइडल हेर्नुहुन्छ?
हेर्ने गर्छु दाइ।
अनि त्यहाँमध्ये तपाईँलाई चाहिँ को एकदमै राम्रो लाग्छ?
एकदमै राम्रो भनेको त बुद्ध लामाको नै भयो है। प्रस्तुति त एकदम राम्रो हुन्छ उहाँको, गाउने उसै कलै छुट्टै छ उसको। अनि त्यसपछि के तामाङ भन्छ, सुरज तामाङ, अरू धेरै छ तर मलाई एकदम उनीहरूको भनेको आउने याद भनेको उनीहरूको मात्रै छ कि धेरै। तर सबैको राम्रो छ, प्रतिभा भनेको सबैको हो, कसैलाई धेरै यस्तो उस्तो भन्नु हुँदैन, तर राम्रो अलि अगाडि बढ्ने उनीहरूको छ जस्तो लाग्छ।
भनेपछि अब अर्को नेपाल आइडल भनेको तपाईँलाई को हुन्छ जस्तो लाग्छ?
अब यो त है जजहरूकै हातमा हुन्छ, तर हामीले भन्ने कुरो त होइन। त्यही पनि हाम्रो पनि धेरै थोरै उस हुन्छ नि त है। अलि राम्रो भनेको त बुद्ध लामाको नि लाग्छ राम्रो त। अनि अरू पनि छ, सबैले उस नगरौँ, यसरी कन्फर्मै गरेर त भन्न सक्दिनँ। सबैको राम्रो छ, नराम्रो भन्न मिल्दैन, सबैको राम्रो छ, सबैले राम्रो गर्दैछ।
हेर्नु भएको छ नेपाल आइडल?
हेरेको छु, रेगुलरै हेरेको छु।
रेगुलरै हेर्नु भएको छ है? को मनपर्छ नि हजुरलाई?
मलाई 18 जना भएकोसम्म थाहा छ है, त्योभन्दा पछाडिको थाहा छैन।
हजुर, 18 जना मन। हजुर, त्यसमा
मलाई चाहिँ म रेगुलरै हेर्ने भएकोले मलाई त्यहाँ सबभन्दा राम्रो चाहिँ एउटा निशान भट्टराई भन्ने छ होइन भाइ, सबै राम्रै छन् तर सबै राम्रो मध्ये निशान भट्टराई चाहिँ मलाई अलि राम्रो लाग्छ।
हजुर हजुर,
र त्यो अर्को एकजना भाइ छ हाम्रो पोखराकै बुद्ध लामा, उसको चाहिँ त्यहाँ हेर्दा हेर्दै हाम्रो जज एकजना रुनु पनि भएको थियो होइन, मलाई पनि त्यो बेला आँसु नै आयो।
बुद्ध लामा।
त्यहाँदेखि म पनि एकदम हार्ट टचिङ फ्यान छु उसको।
ओके, अनि तपाईँलाई जजहरू चाहिँ कस्तो लाग्छ?
जजहरू एकदमै मजा लाग्छ। जस्तै हाम्रो त्यहाँ तिनजना मध्ये अझै तिनजना मध्ये पनि अब तिनजनाकै राम्रो गुरु भनौँ न, हाम्रो न्यु बज्राचार्य सर होइन। अनि अब सबै खाले मिलाएर त्यहाँ राख्नुभएको छ कि एकदमै राम्रो छ।
Thank you है।